डेन्जरै छ। सो अलिक डेन्जर भइरहेछ क्या आज चाहिँ, भनौँ अलिक भूकम्प आउला जस्तो मौसम एकदम खराब भइरहेको छ, पानी परेर यहाँ देख्न सक्नुहुन्छ रुख चाहिँ भाँचिन आँटिरहेछ। यो पानी रुम जाऊ, रुम सक्नुहुनेछ। ओ सेट, के हो यो? ओ भित्र पस केटाकेटी हो, हेर्न सक्नुहुन्छ तपाईँले आजको माहौल। ओ सेट, आम्मामामा के हो यस्तो यो? हेलो सर, श्यामना खपला जोजोलोपा जय मेसी सम्पूर्णमा। I hope तपाईँ सन्चै हुनुहुन्छ नि, हामी पनि एकदमै सन्चै छु। तपाईँलाई स्वागत छ आजको यस मेरो साँझको भ्लगमा। तपाईँले देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदमै भनौँ बिग्रिएको अवस्थामा छ। यहाँ चाहिँ हावापानी पुरा गराङ गुरुङ झराम जुरुङ पानी चाहिँ हाम्रो हेटौँडामा चाहिँ एकदमै सुनामी आउन आँटे जस्तो छ। के सबै माथि छ होला, यता हेर्न सक्नुहुन्छ यो सबै कालो हावा यति धेरै आइरहेको छ, देख्न सक्नुहुनेछ। हावाले चाहिँ पुरा उडाउनतिर भइरहेछ। आमामामा कता त्यो केटीहरू माथि नै होला। सबैलाई अब होस्टेलको बच्चाहरूलाई सबैलाई भित्र पस भनिसकेपछि मैले चाहिँ अनि भित्र पस भनेर पुरा अन्धकार पनि यति अन्धकार भयो नि एकैछिनमा। आमामामा हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो तपाईँहरूलाई म बाहिर गएर बाहिरको नजर देखाउँछु। अलिकति डेन्जर चाहिँ डेन्जरै छ। सो अलिक डेन्जर भइरहेछ क्या आज चाहिँ, भनौँ अलिक भूकम्प आउला जस्तो मौसम एकदम खराब भइरहेको छ। पानी परिरहेको छ हल्का हल्का। म चाहिँ पानी हल्का पर्दा पर्दा म चाहिँ बाहिर देखाउँछु, यता बाहिरबाट पनि हेर्न हेर्छु म तपाईँलाई। हेर्न सक्नुहुन्छ गाइस, हेटौँडाको हालत चाहिँ पुरा पानी चाहिँ यस्तो डेन्जर आउला जस्तो छ। आमामा के हो यस्तो यार यो? ओ भित्र पस, सबै भित्र पस, भित्र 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 भित्र। हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको माहौल चाहिँ यस्तो देख्न सक्नुहुनेछ। ओ सेट, के हो यो? ओ भित्र पस केटाकेटी हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको माहौल। ओ सेट, आमामामा के हो यस्तो यो? भाग केटा भाग, ए भाग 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 भाग। ओ भित्र पस, भित्र भित्र के छ, भित्र जा त, ए भित्र जा, भित्र जा, भित्र भित्र, अन्त भित्र जाऊ, ए कान्छा भित्र जा, भित्र जा, भित्र जा, आन्टी भित्र पस्नु, ए कहाँ भित्र जा, भित्र जा। हेर्न सक्नुहुन्छ हावा चाहिँ, ए नानीलाई, सानो नानीलाई भित्र पस, भित्र पस, भित्र भित्र। तपाईँ अब के देखिरहेको छ, म चाहिँ कत्रो हावा चलेको गाइस, हेर्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूको तिर कस्तो छ? यहाँ चाहिँ के छ? पानी त पुरा पऱ्यो त्यहाँ, पानी परिरहेछ। यहाँ देख्न सक्नुहुन्छ रुख चाहिँ भाँचिन आँटिरहेछ। यो पानी रुम जाऊ, रुम जाऊ, रुम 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 रुम। ए पानी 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 पऱ्यो, पानी पऱ्यो, ल पानी पऱ्यो, हावा खतरा आइरहेछ, हावा खतरा आइरहेछ। ल ए भित्र भित्र, ल गाइस, ओ सेट, यहाँ त पानी पऱ्यो, कान्छा भित्र जाऊ ल। ओ सेट, ल धन्यवाद हाम्रो कान्छालाई। ल कान्छा भित्र जाऊ ल, ए भित्र जा, भित्र जा। सो यहाँ चाहिँ अब एकदमै पानी पऱ्यो। यहाँ मैले चाहिँ स्कुलको ढोकाहरू पनि खुल्नु बाँकी छ क्या गाइस। के हो मौसम चाहिँ एकदमै बिग्रिएको देख्न सक्नुहुन्छ आज चाहिँ पुरा फुल। आमामा के हो यार यस्तो के हो भनौँ। आज म त्यत्तिकै बसिरहेको थिएँ, पानी त ओ सेट, हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको मौसम चाहिँ एकदमै खराब पनि खराब स्थितिमा छ भनौँ होइन। आमामामा यो असार र साउनको जस्तो भइरहेछ यो हावा हुँदाखेरि त अझै डेन्जर क्या। म माथि तपाईँहरूलाई छतमा अलिक माथि जान्छु, म माथिल्लो फ्लोरमा गएर तपाईँहरूलाई देखाउँछु। सो एकदमै अलिक भनौँ रोमान्टिक भन्दा पनि डर लाग्दो क्या, अलिक डर लाग्दो टाइप्सको हावा हुरी आइरहेको छ। के भन्ने हो र खै अब होइन, तर जे होस् मलाई चाहिँ रमाइलो लाग्छ यस्तोमा चाहिँ। अघि झन् कालो भएको थियो, अन्धकार पुरै झाप झुप अँधेरो थियो। हावा चलेको हेर्न सक्नुहुन्छ। ओहो ल यो अलिक धिमा धिमा देखिरहेको छ मेरो क्यामेरा आज अलिक के ल के रहेछ हो। सेट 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 हो क्या गाइस, सेट पुरा अन्धकार।
यो बाटोमा यस्तो गाडीमा कति हिँडिरहेको यस्तो हावा चलिरहेको छ। आमामा है यस्तो ऊ हेर्न सक्नुहुन्छ गाइस, रुखले भुइँ छुन आँटिसकेको छ गाइस। रुखको टुप्पोले पुरा भुइँ छुइरहेको छ, भुइँ छुन मात्रै बाँकी छ गाइस। हो सेट, यस्तो हावा हुँदरी आयो भने त खत्तम भयो नि यार। ओहो वा वा वा, ओ उडाएर लान्छ कि क्या हो, है उडाएर लान्छ कि क्या हो। ओ सेट, जाडो भयो त हौ यार। हुरी चल्यो यो मन उडायो त्यसै त्यसै। ए बुढी त तल रहेछ, के गर्नुभएको? यता आउनु, यता भित्र यता आउनु न, आउनु यता, यता आउनु। हजुर के गरिराख्नु भएको छ? के हेर्नु भन्नुभयो? अनि के हेर्नु किचनमा? हजुर पानी चाहिँ एकदमै ठुलो पर्यो। आइया के हो यो? डर लाग्यो my lord देखेर यो हुरी। यहाँ यसो माहौल अब देखाउनु पऱ्यो नि त, हाम्रो ठाउँतिरको माहौल यस्तो भइरहेछ भनेर। के भयो आज मेरो क्यामेरा एकदमै धमिलो भइरहेछ त। ए मेरो क्यामेरा, ओ सेट, चटेङ्गा लान्छ कि क्या हो? यो भुइँचालो आयो भने त खत्तम हुन्छ यार फेरि। हो म त फेरि माथि नै छु, टुप्पोमै छु, यस्तो भाग्नु पनि सकिँदैन होला। इमेजिङ मात्रै गरे हो होइन। सो यस्तै हो अब के भन्छ, हुरी चले एक्कासी, त्यो भएर मैले चाहिँ भिडियोमा जोड्न मन लागेर तपाईँहरूलाई त्यो भिडियोमा जोडिहालेँ। अब जो जति पनि जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूभित्र मौसम के कस्तो छ सो भन्न सक्नुहुन्छ, मेरो कमेन्ट सेक्सनमा तपाईँहरूले भन्न सक्नुहुनेछ। सो हाम्रोमा चाहिँ पानी चाहिँ अघि पानीभन्दा पनि डेन्जर चाहिँ के भइरहेको थियो भने, ओ हावा हुँदाखेरि फेरि यस्तो चल्छ। अघि पानीभन्दा पनि डेन्जर चाहिँ के भइरहेको थियो भने मौसम डेन्जर देखिरहेको थियो क्या। ओ सेट, मौसम डेन्जर देखिरहेको थियो क्या, अँधेरो भनौँ कालो स्पट। क्रिकेट खेल्न आइरहेको थियो दाइ भाइहरू। अब जे भने पनि प्रायः क्रिकेट चाहिँ अब दाइहरूले भन्दा पनि भाइहरूले खेल्छ, हाइटमा ठुलो भए पनि। अनि भाइहरू दाइहरू कति सँगसँगै साथीहरू छ, त्यो खेल्न आएको थियो। तर आजको यो हुरी देखेर चाहिँ सब डरायो क्या। आम्मामामा भनौँ न, मैले त ल यस्तो खालको अँधेरो त जिन्दगी देखेको थिइनँ, जन्मेर यत्रो भएको थियो, रात परेको भन्दा पनि डेन्जर क्या। अब भुइँहरू अँधेरो, आकाशहरू चाहिँ पुरा डरलाग्दो पुरा होइन, के भन्नु अब, बादलसरी हुरीसरी होइन, त्यस्तो भइरहेको थियो। अनि सो मलाई चाहिँ अलिकति जोड्न मन लाग्यो, तपाईँहरूलाई देखाउन मन लाग्यो हाम्रोमा चाहिँ यस्तो भइरहेछ भनेर। सो त्यही भएर तपाईँलाई भिडियोमा जोडेको छु मैले। म त खोइ यस्तोमा बसेर हेरिराख्नु जस्तो भइरहेको छ पुरा मौसमहरू, पानी झरीमा होइन, लोकल कुखुरा खाँदै, लोकल कुखुराको सुप खाँदै बस्नु जस्तो मौसम पनि भइरहेछ। वा वा वा, छोडिदिउँ न, पुरै छोडिदिउँ। क्यामेरा आज धमिलो छ कि के हो? ओ सेट, ल सो त्यो अहिले अब यस्तै हो, के भयो अब भनौँ के भने अलिकति मौसम अलिक खराब भयो क्या, त्यो भएर तपाईँहरूलाई जोड्न मन लाग्यो, त्यतिकै बसिरहेको थिएँ। अब भुराहरूलाई यसो खेलाउँदै बसिरहेको थिएँ, मौसम एकदम खराब भयो। अनि भुराहरूलाई पनि यसो भित्र हुलाउँदै तपाईँहरूलाई पनि आजको मौसम देखाउँ भनेर सो जोडेको छु तपाईँहरूलाई मेरो भिडियोमा। तपाईँहरूले जहाँबाट हेरिराख्नु भएको छ तपाईँलाई धेरै धेरैभन्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयको ढोका सर्लक्क खोलेर तपाईँहरूलाई मनभरिको धन्यवाद भन्न चाहन्छु। अनि साथै तपाईँहरूले जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूको लोकेसन कमेन्टमा छोड्न सक्नुहुनेछ। राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि सब्सक्राइब बटन खाली छ, सो सब्सक्राइब सँगसँगै नोटिफिकेसन पनि, अल नोटिफिकेसन पनि दबाउन नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। Tata, bye bye.